गोविन्द मेरो हे गोपाल मेरो हे। बोलिए गोविन्द भगवान की, कृष्ण कन्हैया लाल की। ल है त हामी सबैले गोविन्द मेरो हो, गोविन्द मेरा हे भनिसकेका छौँ। अब सबैजना शान्त भएर बस्नुहोला, कोही पनि नबोल्नुहोला। र मैले हजुरहरू कर्तालाई ब्यासमा बोलाएको छु, ब्यासमा आइदिनु होला। रामेश्वरम ब्यासमा आउनुहोला। पितृ आशीर्वादले यति सुन्दर भागवतको जो आयोजना गर्नुभएको छ हजुरहरूले, सधैँभरि पितृ आशीर्वाद भइराखोस्। तपाईहरु पनि आउनु। राम्रो, दुवैजना आउनु तपाईहरु पनि। जति पनि कुर्सी छ साइडमा लगाइदिनु होला ताकि बस्न सजिलो होस्, किन भन्दा आज भक्तजनको समागम निकै हुनेछ। आउनुहोस्, अब हामी भागवतको मूल कथामा प्रवेश हुँदैछौँ। आसीदे गिरिवरो राजन स्त्रिकूट इति विश्रुता क्षीरोदेनावृत श्रीमान् योजनान् युतमोश्रित। गुरुदेव शुकदेवले राजा परीक्षितलाई भागवतको कथा श्रवण गराउँदै गजेन्द्र मोक्षको बडा सुन्दर चरित्र श्रवण गराउँदै हुनुहुन्छ भक्तवृन्द। र भन्नुहुन्छ क्षीर सागरको नजिकै एउटा त्रिकुट नाम गरेको पर्वत छ र यो पर्वतको फेदीमा एउटा विशाल सरोवर छ, पोखरी छ। त्यहाँ एउटा गजराज, एउटा हात्ती हजारौं परिवारलाई साथमा लिएर बस्छ। र यो हात्ती बलवान पनि छ तर अभिमानी पनि छ। बल धेरै भएको कारणले गर्दा त्यो जङ्गलको राजा मै हुँ, यो धरतीको राजा मै हुँ भनेर आफूलाई अभिमान गर्छ। हजारौं हात्तीहरू छन् छोराहरू, हजारौं हत्तिनीहरू छन् पत्नीहरू, हजारौं हत्तिनीहरू छन् छोरीहरू भएका। किन भन्दा यो धरतीको सबैभन्दा ठुलो प्राणी शरीर पनि हात्तीकै हुन्छ। त्यही भएर उसले आफूलाई सबैभन्दा ठुलो मान्छ, अभिमान गर्छ। तर समय सधैँभरि एकनासको हुँदैन, एक दिनको कुरा हो। त्यो विशाल सरोवरमा पोखरीमा स्नान गर्न भनेर सबै हात्तीहरू प्रविष्ट भए, हजारौं हात्तीहरू। त्यो सरोवरमा त्यो विशाल पोखरी छ, यति ठुलो छ कि आँखाले देख्न सकिँदैन। त्यहाँ विशाल विशाल गोही मगरमछली पनि बस्ने गर्दछ।
आफ्नो आफ्नो स्वतन्त्रता, आफ्नो आफ्नो स्थानको जन्मभूमिको माया सबैलाई हुन्छ। अब त्यो पानीभित्र रहेका जति पनि ठुला ठुला भुइँचालो आएको जस्तै छ, पानीको छाल उठेको छ। आज त्यो गोहीले विचार गर्दछ र यो हात्तीलाई मैले यहाँबाट भगाउनु पर्छ यस्ता प्रकारले। तर हात्तीलाई थाहा छैन, आफ्नो परिवारको साथमा उन्मत्त भएको छ। सबै बलवान, आफ्नो घरमा आफ्नो गाउँमा हामी बलवान हुन्छौँ, शक्तिशाली हुन्छौँ, तर अर्काको देशमा जाँदा कहिलेकाहीँ अलिकति विचार गर्नुपर्छ। मैले बोलेकै हुनुपर्छ, मै सबैभन्दा ठुलो हो भन्ने हो भने अर्कोको देशमा चलिँदैन, बिक्न गाह्रो हुन्छ। तर हात्तीलाई थाहा छैन। यतिकैमा त विशाल गोहीले हात्तीको खुट्टा समात्यो, चरण समात्यो। हात्तीलाई थाहा छैन। अब बाहिर निस्किनु पर्यो भनेर हात्तीले विचार गर्छ। यसो बाहिर निस्किनु पर्यो भनेर हेर्दा त खुट्टामा कुनै गोहीले समातेको छ। हात्तीले गोहीलाई पनि तान्दै तान्दै बाहिर निकाल्न खोज्छ, तर गोहीले अब हात्तीलाई तान्न थाल्यो। हात्तीको भारी शरीर, पोखरी विशाल, पोखरीको डिल, हात्तीले जति बल गर्छ त्यति हिलो निस्किन्छ। हात्ती भासिँदै गयो, बाहिर निस्किन सकेन। गोहीले तान्दै लगो, हात्तीको पुरै शरीर पानीमा डुबो भने हात्ती मर्दैन, तर सुँड डुबो भने हात्ती मर्छ। सुँडले नि सास फेर्छ। सुँडलाई भए पनि जन्म दिने मातापिता हुन्, कर्म घरमा रहेका छन्। कसैले सुँडमा तान्छन्, कसैले ठेल्छन्, कसैले यसो बाहिर निकाल्न खोज्छन्, तर त्यो अब माटोमा हात्ती दबिँदै जाँदैछ। हिलो भयो, त्यहाँ भासिँदै गयो। छोरीहरूले पनि निकाल्न सकेनन्। माया मात्रै अरे नि त, माया मात्रै हो, सबै कुरा त सम्हाल्न सकिँदैन। समय बित्दै गयो, हात्ती एक्लै भयो, कसैले पनि साथ दिएन। साथ त दिएको तर पार लागेन। हाम्रो पनि जीवनमा कहिलेकाहीँ त्यस्तै हुन्छ। विधाता भई दाता धन र जनले पूर्ण रहँदा सधैँ खन खाँचामा मद्दत धनले गर्न सकिँदा अनेकौं जुट्ने छन् हितमित हुँदै मित्र बनिँदै विपत्तिमा सारा परपर हुनन्ती शत्रु बनिँदै। विपत्तिमा जसले साथ दिन्छ त्यो मात्रै साथी हो। सम्पत्तिमा त हजारौं हुन्छन्, हुन्छन् कि हुँदैन भन्नु त भक्तजन? सम्पत्ति तपाईसँग अलिक छ भने विभिन्न साइनो जोड्दै आउँछन् संसारीहरू। सम्पत्ति छैन भने सबैले छोड्दै जान्छ। यसो गर्नु पर्थ्यो, यसो गरेन अनि त्यस्तो भयो, किन साथ दिनु? आज त्यो हात्ती एक्लै भयो, फेरि पनि बाहिर निस्किने प्रयास गर्छ। तर पूर्व जन्ममा यसले कुनै न कुनै पुण्य गरेको रहेछ भक्तजन। आज पूर्व जन्ममा गरेको धर्मको प्रभावको कारणले गर्दा हात्तीलाई स्मरण छ। अन्तमा गएर त्यो सरोवरमा पोखरीमा एउटा कमलको फुल फुलेको छ। त्यो कमलको फुललाई सुँडले उठायो, शरीर डुबिसकेको छ। अनि त्यहाँबाट भगवानलाई सम्झिन्छ, तर कसैको नाम लिँदैन, न रामको लिन्छ, न कृष्णको, न इन्द्रको, न शिवको, न विष्णुको, कसैको नाम लिँदैन, केवल सत्यको वर्णना गर्छ। जब जीवनमा केही लाग्दैन नि अनि सत्यको याद आउँछ, तब परमात्माको याद आउँछ। सत्य भनेकै ईश्वर हो कि होइन भक्तजन? जब दुःख धेरै पर्छ अनि त्यहाँबाट भगवानको याद आउँछ अरे। तर दुःखमा भन्दा सुखमा धेरै ईश्वरलाई सम्झिनु भनेको छ। सुख भोग्दै गरेका जति पनि वस्तु पदार्थ छन् सबै परमात्माको आशीर्वाद सम्झिनु। तर हामी दुःखमा मात्रै सम्झिन्छौँ। दुःख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख काहे को हो। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास। थोड़े थोड़े सब दुखी सुखी तो हरि के दास। हरि के जो दास होते हैं उनको कोही चिंता नहीं होती, न कुनै कमाउनु छ न कुनै गमाउनु छ, होइन? तर अन्तिम घडीमा सम्पत्ति छैन भने त्यो गरिबी अवस्था नि नरक तुल्य हुन्छ, नरक तुल्य हुन्छ। त्यसले सम्पत्तिको महत्त्वलाई पनि बुझ्नु।
मितव्ययिता भन्ने छ नि, मितव्ययिता कहिल्यै पनि चाहिने भन्दा धेरै फुर्मास नगर्नु। गोजीमा छ भन्दैमा होटेलमा पस्ने बित्तिकै सबै सक्नुपर्छ भन्ने होइन। एकचोटि भनौँ न राधे राधे। हामी प्राय गरेर अब हुन त म कलकत्ता पनि जान्छु कथा गर्न, गुवाहाटीमा धेरै कथा गरेँ मैले, शिलङमा गरेँ, मेघालयमा गरेँ, तुरामा गरेँ, गारो हिलमा गरेँ। तर हामी चाहिँ प्राय गरेर हामी नेपालीहरू चाहिँ हुँदा टन्नै खाने, दसैँ आयो टन्नै खाने, नहुँदा भोकै बस्ने। राधे राधे। अनि ग्यास्ट्रिक नभए कसलाई हुन्छ त? मितव्ययिता, बरु थोरै थोरै खानु, शरीरको स्वास्थ्यलाई पनि याद गर्नु। दिनभरि काम गरेर थाकेको शरीर बेलुका 10 बजे भोजन गर्दा चाहिँ अनि एक दुई धार्नी खाएपछि कसरी राधे राधे गाह्रो हुन्छ नि त। मितव्ययिता, एउटा सलाइको काँटीले आगो बल्छ, बाल्ने प्रयास गर्नु पर्यो। एउटाले नि भएन भने अर्को, तर होइन सलाइको बट्टै खर्च गर्नुपर्छ भन्ने होइन। यो मितव्ययिता भएन भने द्रव्य पनि जोडिँदैन। हरेक ठाउँमा अन्नको मितव्ययिता, त्यही बोलीको पनि मितव्ययिता। बोली पनि त्यस्तै गरी बोल्नु, बिना काममा बोलेर कामै छैन। चाहिँदो ठाउँमा बोल्ने हो, सही ठाउँमा बोल्ने हो। धन खर्च गर्दा पनि मितव्ययिता, सागसब्जीको पनि मितव्ययिता। त्यही 1 किलो आलुलाई तपाईँले सानो सानो गोलो चाना काट्नुभयो भने 20 जनालाई पुग्छ। बडा मिठो, अलिकति यसो रस लगाउँदा, अलिअलि मरमसला लगाउँदा। अब एउटा आलुलाई 2 फ्याक लाउनु भयो भने 2 जनालाई बाँड्न पनि गाह्रो हुन्छ। राधे राधे। यो हो मितव्ययिता। हरेक ठाउँमा केही न केही हामीले सिक्नुपर्छ। आज यो हात्ती एक्लै भयो। अब हेर्नुहोस् है, यो शरीर, यो हाम्रो मानव शरीर नै त्यो हात्तीको शरीर हो। नौ छन इन्द्रिय नाम छिद्र समा माझी निजै जीव छ, साह्रै अल्छी छ त्यही पुवाल नथुनी हरदम खुलै राख्दछ। नौवटै क्षीणबाट पानी भरिँदा जस्तै नाउ डुब्दछ, यही संसार समुद्रका भुमरीमा आत्मा उदै झर्दछ। गुणरत्नमालाको श्लोक है, सानो किताब छ, कहिलेकाहीँ पढ्ने गर्नु, बडा ज्ञान छ त्यहाँ, ज्ञानै ज्ञान छ। जसरी एउटा नाउमा सानो पुवाल पर भने थाहै नपाई नाउ डुब्छ, पानी भरिँदै जाँदा हाम्रो यो शरीर रूपी जुन चाहिँ नाउमा 9वटा द्वार छन्, 9वटा, यी 10वटा इन्द्रियले हामीलाई जहिले पनि उँधोतिर झार्छन्। अरे शरीरका सम्पूर्ण इन्द्रिय उँधो झुकेका छन्, जानु छ हामीले माथि, चढ्नु छ हामीले माथि। चढ्न सकौँ म प्रभु चरणमा चन्दन फुल बनी, जीवनको लक्ष्य त्यो हो। तर इन्द्रियले हामीलाई उँधैतिर झार्छ। आज यो हात्तीले एक्लै युद्ध गर्दा अन्तमा सकेन। भगवानको स्तुति गरौँ। आज भगवान श्रीहरिले आएर यो गजेन्द्रको रक्षा गर्नुभयो र ग्राहलाई वध गर्नुभयो। यो सुन्दर कथालाई सद्गुरुदेव शुकदेवले राजा परीक्षितलाई श्रवण गराउनुहुन्छ। बोलिए भागवत भगवानको। अघिल्लो कथा प्रसङ्गमा अनेक प्रकारका मन्वन्तरको कथा श्रवण गराउनु भएको छ र यिनै मन्वन्तरहरूमध्ये रैवत नाम गरेको मन्वन्तरमा, चाक्षुष आदि गरेका मन्वन्तरहरूमा भगवानले देवता र राक्षसलाई सन्धि गराएर मित्र बनाएर समुद्र मन्थन गराउनु भयो। समुद्र मन्थन। त्यही भएर बिहान उठेर जति पनि फुल प्रसादहरू छ भने पनि त्यसलाई सबै सफा गर्ने, झाडु लगाउने होइन। यो कार्य जसले गर्दा पनि हुन्छ, परिवारले गर्ने, कसैले आजको म गरिदिन्छु भनेर गाउँ समाजकाले पनि गर्दा। हामी पारीतिर कथा गर्न जान्छौँ दार्जिलिङ सिक्किममा। अहिले 3टा कथा मैले सम्पन्न गरेर आएको हुँ। त्यहाँ कुनै पनि घरको व्यक्तिले पुराण लगाएको भन्दैमा घरकाले मात्रै भन्ने छैन भावना। कसले एक बोरा आलु, कसले एक बोरा इस्कुस, कसले कोपी, कसले के, मैले के गर्ने, मलाई के सेवा दिने भन्दै सबैजना जुड्छन्। लाग्छ कि सामाजिक पुराण जस्तो। राधे राधे। र लगभग यहाँ पनि त्यस्तै अवस्था छ, सबैजना जुट्नु भएको छ। भाइहरू त साना सानै देख्छु म, तर मन ठुलो ठुलै रहेछ, सबैलाई समेट्नु भएको छ। यही हो, मरेर लानु केही छैन, उन्नति हुँदैन। जसले अर्काको रिस गर्छ, डाहा गर्छ, ईर्ष्या गर्छ, उसको समय त्यहीँ बर्बाद भइराखेको हुन्छ।
उसले उन्नति प्रगति गर्न सक्दैन, उसले सद्विचारभित्र ल्याउनै सक्दैन। जसले अर्काको ईर्ष्या गर्छ, घृणा गर्छ, निन्दा गर्छ, अर्काको कुरा काट्छ भने उसलाई त्यो समय नै प्राप्त छैन नि। सद्विचार ल्याउनु पर्यो, सद्गुण धारण गर्नु पर्यो। यसको लागि त अलिकति मनलाई खाली राख्नु पर्यो नि, बुद्धिलाई खाली राख्नु पर्यो। सांसारिक कुरा, प्रपञ्च, रिस रागले मात्रै भित्र भरेका छौँ भने परमात्मा आएर कसरी बस्नुहुन्छ? हो कि होइन भक्तजन? एकचोटि भन्नु न राधे राधे। हेर्नुहोस् है त, परमात्माको कथा सुन्दा कति आनन्द आउँछ। त्याग्नु छ भने नराम्रो बानी व्यवहारलाई त्याग। बोल्नु छ भने सकेसम्म मिठो बोल। मिठो बोल्न सकिँदैन भने बिना काममा नबोल, मौन बस। आवश्यक छैन बोलिराख्नु। धेरै बोल्दैमा तपाईँ महान हुने होइन। यी हाम्रा जीवनका गुणहरू हुन्। अवगुणलाई हामीले सकेसम्म त्याग्न सकौँ, चिन्तालाई हामीले त्याग्न सकौँ, चिन्तनलाई बढाउन सकौँ। चिन्ता हुन्छ जगतको, चिन्ता हुन्छ जगतको, चिन्तन हुन्छ ईश्वरको। जगतको जति चिन्ता गरे पनि चिन्ताले हुनेवाला केही छैन। चिन्ताले तपाईँलाई सुकाउँछ, गलाउँछ। भगवानको प्रसादको अपमान भएको कारणले गर्दा देवराज इन्द्र शक्तिहीन भए। राक्षसहरूले थाहा पाए, स्वर्गमा युद्ध प्रारम्भ गरे। राक्षसको जित भयो, देवताको हार भयो, दैविक शक्तिको हार भयो। कहिलेकाहीँ हाम्रो शरीरमा त्यस्तो हुन्छ नि, कहिले आसुरी तत्त्व बढ्छ। एकचोटि भन्नु त राधे राधे। दिनभरि काम गरेको, अब सुत्ने बेला भयो, एकछिन जाउँ न एउटा पसलमा, थकान दूर हुन्छ नि। थकान त सुत्दाखेरि दूर भइहाल्छ नि। थकान दूर हुन्छ भनेर एक बोतल नि, त्यसले कहीँ थकान दूर हुन्छ? हुँदैन। त्यो त तपाईँलाई यसो अब त्यसले सुताउँछ, त्यसले गलाउँछ, 5-6 घन्टा निदाउनुहुन्छ अनि मेरो थकान दूर भयो जस्तो लाग्छ। शरीरमा कहिले रजोगुण भरिन्छ, कहिले तमोगुण भरिन्छ, कहिले सत्वगुण भरिन्छ। अहिले सत्वगुण हजुरहरूकोमा भरिएको छ, त्यही भएर कथा सुन्न आउनुभयो, नत्र भने आज कथा सुन्न जाउँ जाउँ लाग्दैन थियो। राधे राधे। कथा सुन्न जाउँ, भक्ति गरौँ भन्ने लाग्छ भने त्यतिखेर हाम्रो शरीरमा, हाम्रो मनबुद्धिमा सत्वगुणको विकास भएको हुन्छ। केही न केही कर्म गरौँ, काम गरौँ, कमाउँ, उन्नति प्रगति गरौँ भन्दै गर्दा रजोगुणको वृद्धि भएको हुन्छ। अनि कहिलेकाहीँ नराम्रा बानी व्यवहार, विचार, खानपान आदिमा मन जान्छ भने त्यतिखेर तमोगुण भरिएको हुन्छ। त्यसले गर्दा सकेसम्म सत्वगुणको उदय गराउनु। अन्तमा गएर देवी देवताहरू एक्लै भए, भगवान नारायण भएको ठाउँमा गए, प्रभु हामीलाई राक्षसहरूले जिते, हाम्रो दुःख भयो। भगवानले भन्नुभयो तिमीहरू बार बार गल्ती गर्छौ भने सहयोग माग्न मसँग आउँछौ, यसपालि म सहयोग गर्दिनँ भन्नुभएछ। हन्त ब्रह्मान हो शम्भो हे देवा मम भाषितं शृणुता बहिता सर्वे श्रेयो स्याद् यथा सुरा। हे प्रभु, हामीलाई सहयोग गर्नु पर्यो भन्दा भगवानले भन्नुभयो तिमीहरू जीवनमा बार बार गल्ती गर्छौ, अपराध गर्छौ अनि सहयोग माग्न आउँछौ, यसपालि म सहयोग गर्न सक्दिनँ। जाऊ, एउटा उपाय बताउँछु। दैत्य पनि तिम्रा दाजुभाइ हौ, देवता र दैत्य एउटै पिताका सन्तान हुन्, आमा मात्रै दुईटी हुन्। अदितिका सन्तान देवता भए, दितिका सन्तान राक्षस भए, पिता एउटै हुन् काश्यप ऋषि। होइन, बट्टामा होला है, दधिमन्थन है, दधिमन्थन भनिन्छ संस्कृतमा, मै पार्ने भनिन्छ नेपालीमा, छाछ निकाल्ने भनिन्छ हिन्दीमा, भोजपुरीमा के भनिन्छ थाहा छैन, त्यही हो मट्ठा मोही। दिल्ली वृन्दावनमा त 5 रुपियाँ, उतिखेर आजभन्दा 30 वर्ष अगाडि 5 रुपियाँको यति यति मट्ठा एक गिलास पाइन्थ्यो। लस्सी त धेरै ठुलो कुरो भइहाल्यो। हामी कहिलेकाहीँ मोही पनि किनेर खान्थ्यौँ, पातलो हुन्थ्यो, अब साध्य त हुँदैन। लस्सी त महँगै पर्छ कुल्लडमा होइन, माटाको कुल्लडमा बडा मिठो हुन्छ, आनन्द आउँछ। लस्सी त वृन्दावनको गली गलीमा पाइन्छ। वृन्दावनमा त वृन्दावनको सबभन्दा फेमस लस्सी, मथुराको पेडा, आगराका पेठा, दिल्ली का क्या है, दिल्ली का क्या है?
फेमस? चांदनी चौक बोलो न, लाल किल्ला। खाने का क्या है? कुछ नहीं है दिल्ली में। पानीपुरी तो यहाँ भी मिलता है। दिल्ली का फेमस क्या है? नहीं खाने का क्या? चलो कोई बात नहीं, ठीक है, ठीक है, अच्छा ठीक है। जैसे यहाँ का होता है ना डाँगीबारी का कोई ना कोई चीज़ तो फेमस है, ऑर्गेनिक सब्जी मिलता है यहाँ, है ना।
यहाँ पर गाजी मुड़ी।
लेकिन कोई बात नहीं, यहाँ का भक्त लोग फेमस है र यहाँको भक्तहरू राम्रो हुनुहुन्छ। जोरदार ताली एकचोटि सम्पूर्ण भक्तजनलाई जय हो। हेर न आफ्नो नाममा चाहिँ कति राम्रो ताली बजाएको हौ, अघि भगवानको नाममा चाहिँ कम्ती अरे। ल ल ठिकै छ, बेला बेला विनोद पनि गर्नुपर्छ अलिकति। यसरी कथा सुन्यो भने निन्द्रा देवी आउँदैनन्, मन भाग्दैन, घुँडा दुखेकोतिर मन जाँदैन, कम्मर दुखेको मन पुग्यो भने। अब वासुकी नाम गरेको नागलाई नेति बनाएको थियो, मोही पार्दा सबैभन्दा घोटिने भनेको डोरी हो कि होइन भन्नु त? डोरी निकै घोटिन्छ, तातो हुन्छ, नागलाई बडा कष्ट भएछ। अनि मुखबाट पनि समुद्रको जुन चाहिँ फिज हुन्छ तर जस्तै हुन्छ, जमेको हुन्छ, त्यस कारणले गर्दा त्यसलाई अशुद्ध भनेको कारणले गर्दा कहिलेकाहीँ नुन बार्ने गर्छौँ। तर हामी किन बार्थ्यौँ र? आफ्नो जिब्राको लागि सुदो नुन भन्छौँ, चलाइहाल्छौँ, राधे राधे होइन, जसरी हुन्छ आफ्नो सुविधा हो, अरू जेसुकै होस्। अब समुद्रको विकार प्रकट भयो, समुद्र मन्थनबाट हलाहल नाम गरेको विष प्रकट भयो, निस्केको विष पनि छ, समुद्र मन्थनबाट निस्केको विष पनि छ। देवी देवताहरूलाई बडा गाह्रो भयो, राक्षसलाई पनि गाह्रो भयो। भगवानलाई याद गरे, हे नारायण विष प्रकट भयो, अब के गर्नु? भगवान नारायणले भन्नुभयो, म पनि केही गर्न सक्दिनँ, मेरो त विष पिउने बानी छैन। विष कसले पिउँछ त भन्दा शिवजी हुनुहुन्छ। शिवरात्रि अस्ति भर्खरै गयो, कतिपय भक्तजन म त शिव हुँ नि, म त शिवको भक्त हुँ नि भनेर भाङ गाँजा धतुरो खाएर लट्ठ हुन्छन् कोही कोही। अनि शिवजीले चाहिँ खानुभएको विष खानुभएको थियो भनेर खाएको अरे नि। शिवजीले त असली विषै पिएको हो नि त समुद्र मन्थनको। हामी पनि एक चम्ची जति विष पिउँदा पनि शिवै भइराखे त ठिकै हो। के होइन्छ? सब होइन्छ। शिवबाट सबमा भइ गइहालिन्छ। शिवले जे गर्नुभयो त्यही गर्छु कहिले नभन्नु। अनि गाँजा भाङ धतुरो नसा आदि गर्नु त्यो चाहिँ शिवको भक्त होइन, त्यो चाहिँ पाखण्डता हो है भनेको छ, पाखण्डता। भगवान् शिवलाई चढाउनु ठिक छ, तर आफैले चढाउनु चाहिँ अब त्यसले नोक्सान पनि गर्छ। भगवान् नारायणले सम्पूर्ण देवी देवताले कसलाई बोलाए विष पिउन? शिवजीलाई बोलाए। देव देव महादेव भूतात्मन भूत भावन त्राइनः शरणात् पन्नास त्रैलोक्यं दहनात् विषात्। हे भोलेनाथ, हे भूतनाथ, हे भूत भावन, आउनुहोस्, यो समुद्र मन्थनबाट प्रकट भएको विषलाई पिउनुहोस्। भगवान भोले पनि अब भगवान नारायणको आज्ञा मान्नुहुन्छ, रामको आज्ञा मान्नुहुन्छ, रामले शिवको आज्ञा मान्नुहुन्छ। राम र शिवमा अनन्य प्रेम छ, भगवान भगवानमा अनन्य प्रेम छ। आउनुभयो खुसुक्कै, तर आउने बेलामा कसलाई सोध्नु भएछ भन्दा पार्वतीलाई सोध्नुभयो। कसैले राम्रो काम गर्न बोलाएको भए पो नसोधी जानु। किन बोलाएको छ? विष पिउन बोलाएको छ। फर्केर आउने हो कि होइन सोध्नु परेन पत्नीलाई। हो त्यही दिनदेखि पतिले जे कुरा गर्न आँटे पनि, राम्रो कर्म गर्न आँटे पनि, नराम्रो कर्म गर्न आँटे पनि कसलाई सोध्नु अरे? पत्नीलाई सोध्नु अरे। कम्तीमा पत्नीले नराम्रो कर्म गर्न जाँदैछु भन्दाखेरि गर पक्कै भन्नुहुन्न। कोही कोही पतिलाई पनि सुधार्नुहुन्छ। पार्वतीलाई सोध्नुभयो, पार्वती माताले भन्नुभयो, अरे भोलेनाथ तपाईँलाई के हुन्छ र विषले? देवी देवतालाई समस्या परेको छ भने जानुहोस्, तपाईँ गएर विष पिउनुहोस्। भगवान भोले जानुभयो। सद्गुरुदेव सुखदेव भन्नुहुन्छ राजा परीक्षितलाई, राजन आज भगवान भोलेले ततकरतले कृत्य व्यापी हलाहलं विषम अवक्षयन महादेव कृपया भूतभावना। कृपया भूतभावना। भगवान भोले त करुणाका सागर हुनुहुन्छ, दयाका सागर हुनुहुन्छ। जन जन का कल्याण करे मेरे भोले बाबा, और सब विषको पान करे मेरा भोले बाबा। चराचर जगतको विषलाई खरानी बनाएर प्रपञ्चलाई जलाएर भस्म लाउनुहुन्छ शिवले। शिवले लगाएको भस्म हामीले लगाएको तिलक जस्तो होइन। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहंकार, अभिमानलाई जलाएर सदा सर्वदाको लागि नष्ट गरेर अनि भस्म बनाएर लगाउनुहुन्छ। हामीलाई पनि त्यही ज्ञान दिएको। तिलक लगाउनुको अर्थ हो भस्म लगाउनु। कस्तो भस्म? काम वासनालाई जलाएर, रिसलाई जलाएर, अहंकारलाई जलाएर अनि बनाएको तिलक लाउनु है भनेको। राधे राधे। तर यहाँ हामी बजारमा पाउने तिलक लगाउँछौँ। ठाडो तिलक लाउनेले तेर्सो तिलक लाउनेलाई देख्नै सक्दैनौँ। तेर्सो तिलक लाउनेले ठाडो तिलक लाउनेको हातको पानी पिउँदैनौँ। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भगवान जो भोलेको स्वरूप रहेको छ, भगवान भोले नीलकण्ठ पर्वतमा नीलकण्ठ महादेवको रूपमा विराजमान हुनुहुन्छ। श्री नीलकण्ठ महादेवको
देवको जय नीलकण्ठ महादेव, आशा पुर्याइदेऊ।
जय हो।
भक्तहरू दुःखमा छन् शरणमा ल्याऊ। नीलकण्ठ महादेव आशा पुर्याइदेऊ। नीलकण्ठ महादेव आशा पुर्याइदेऊ। भक्तहरू दुःखमा छन् शरणमा ल्याऊ। भक्तहरू दुःखमा छन् शरणमा ल्याऊ। हरि बोल।
जय हो। कति मिठो भजन।
कैलाशमा शङ्करजी छन् छन त, कैलाशमा शङ्करजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेरौँ त, हरि भक्ति गरे मिल्छ दर्शन गरी हेरौँ त। कैलाशमा शङ्करजी छन् छन त, कैलाशमा शङ्करजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेरौँ त, ए भक्ति गरी मिल्छ। कैलाशपति महादेवको। हरि बेलपत्र धतुरो उनी रुचाउँछन्, बेलपत्र धतुरो उनी रुचाउँछन्, बाघको छाला नाकको माला उनी लगाउँछन्, बाघको छाला नाकको माला उनी अरे कति सुहायो कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो कति सुहायो, बाघको छाला नाकको माला अति सुहायो।
जय हो।
हरि बोल। कैलाशमा बस्दाखेरि पार्वतीका साथमा, कैलाशमा बस्दाखेरि पार्वतीका साथमा, डमरू र त्रिशूल छ सधैँ उनको हातमा, डमरू र त्रिशूल छ सधैँ उनको हातमा। हरि सधैँ उनको हातमा, सधैँ उनको, सधैँ उनको हातमा, सधैँ उनको हातमा। डमरू र त्रिशूल छ सधैँ उनको हातमा, डमरू र त्रिशूल छ सधैँ उनको हातमा। कति सुहायो, कति सुहायो, नाकको छाला बाघको माला कति सुहायो, कति सुहायो, कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो, भोले बाघको छाला नाकको माला कति सुहायो।